Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामी क्लास मेथडको बारेमा पढ्नेछौँ। अब क्लास मेथड भनेको जस्तो क्लास बनाउन हामीले सिक्यौँ, अब त्यसभित्र चाहिँ हामीले यस्तो मेथडहरू लेखिन्छ जसले क्लासको भेरिएबललाई प्रयोग गरेर, क्लास एट्रिब्युटलाई प्रयोग गरेर हाम्रो चाहिँ के दिन्छ, रिजल्टहरू प्रोभाइड गर्छ। अनि सँगसँगै त्यसमा हामीले आफ्नो छुट्टै है बाहिरी पनि के गर्न सकिन्छ, बाहिरी पनि भेरिएबलहरू चाहिँ प्यारामिटरहरू चाहिँ पास गर्न सकिन्छ। अब सुरुमा क्लास मेथड भनेको के हो बुझौँ है। Class method are the method that are called on class itself, not on a specific object instance. यो चाहिँ क्लासमा कल गरिन्छ, स्पेसिफिक एउटा अब्जेक्ट बनाएर त्यसमा कल चाहिँ क्लास मेथडलाई हामीले कल गरिन्न भनेको छ है। Therefore it belongs to class level and all class instance are share a class method भनेको छ। त्यही भएर सबै क्लासको इन्स्टेन्सले चाहिँ एउटा जुन हाम्रो क्लास इन्स्टेन्स हुन्छ हैन, खासमा इन्स्टेन्सले चाहिँ क्लास मेथड सेयर गरी क्लासको मेथडहरू पनि सेयर गर्छ अनि क्लास भेरिएबलहरूलाई पनि सेयर गरिरहेको हुन्छ। अनि क्लास मेथडले के गर्छ भने जुन क्लासको हाम्रो भेरिएबलहरू छ, क्लासभित्रको डाटा एट्रिब्युटहरू, त्यसलाई प्रयोग गरेर हामीलाई रिजल्ट चाहिँ दिन्छ। It can modify the class state by changing the value. यसले चाहिँ क्लासको स्टेटलाई चेन्ज गर्न सक्छ, किनभने यसले जुन क्लासको भेरिएबल छ तिनी भेरिएबलहरूलाई चाहिँ यसले मोडिफाई गरेर त्यसलाई चेन्ज गरेर यसले क्लासको स्टेटलाई चेन्ज गर्न सक्छ, जुन चाहिँ सबै क्लासको अब्जेक्टलाई जसले चाहिँ असर चाहिँ गर्छ। In method implementation, if we use only class variable, we should declare such method as class method. The class method has a CLS as a first parameter which refer to the class भनेको छ। CLS ले क्लासलाई रिफर गर्छ। Class method are used when we are dealing with factory method. Factory method are those method that return a class object. Factory method भनेको यस्तो मेथड हो जसले क्लास अब्जेक्ट चाहिँ रिटर्न गर्छ, त्यही भएर हामीले त्यहाँ क्लास मेथड लेखिन्छ है। अब फ्याक्ट्री मेथडले चाहिँ एउटा कङ्क्रिट इम्प्लिमेन्टेसन चाहिँ के गरेको हुन्छ, त्यहाँ बनाएको हुन्छ। A class method can be called using class name dot method name. क्लासको नेम लिएर मेथड नेम दिए पनि हामीले चाहिँ युज गर्न सकिन्छ, नत्र भने अब्जेक्ट को युज गरेर पनि हामीले त्यस्तो कल गर्न सकिन्छ, मिल्दैन भन्ने हुन्न। क्लास मेथडलाई डिफाइन गर्नको लागि हामीले सुरुमा पाइथनलाई यो क्लास मेथड हो भनेर भन्नुपर्छ। त्यसको लागि हामीले @class method भन्ने डेकोरेटर लगाउनु पर्छ है। अब class method are defined inside a class and it is pretty like defining a regular function. यो चाहिँ रेगुलर फङ्सन डिफाइन गर्ने जस्तै हुन्छ, केही पनि फरक हुँदैन। अब क्लास मेथडको भित्र हामीले सिएलएस चाहिँ लेखिन्छ फर्स्ट प्यारामिटर, जसले गर्दा हामीले क्लासको भेरिएबललाई एक्सेस गर्न सकिन्छ। अब के भनेको छ भने सिएलएसको ठाउँमा सेल्फ पनि युज गर्न सकिन्छ भनेर ठिकै छ, केही हुँदैन। The class method can only access the class attribute. Class attribute मात्र एक्सेस गर्नु पाउँछ, इन्स्टेन्स एट्रिब्युट यसले एक्सेस गर्नु चाहिँ पाउँदैन। क्लास मेथड डेकोरेटर युज गरेर हामीले क्लास मेथड बनाउन सकिन्छ है। क्लास मेथडलाई युज गरेर पनि हामीले क्लास मेथड बनाउन सकिन्छ। Apart from decorator, the built-in function class method is used to convert a normal method into a class method भनेको the class method is an inbuilt function in Python भनेको छ। क्लास मेथडद्वारा पनि हामीले गर्न सकिन्छ। अब cls dot school name भनेर यहाँ एक्सेस गर्यो, यसरी गर्नु पनि यसले पाएको छ है। अब यो जुन स्कुल नेम छ यसलाई क्लास मेथड बनाउनको लागि क्लास मेथड इम्पोर्ट गरेर त्यहाँ हामीले क्लास मेथडको बारेमा चाहिँ हामीले लेखेका छौँ। अब यसलाई हामीले के गरिन्छ भने प्र्याक्टिकल्ली यति बुझिन्छ, त्यसपछि अरू कुरा पछि पढ्दै जान्छौँ। सुरुमा कोड नामको फोल्डर बनाउँछौँ हामीले। त्यसभित्र गइसकेपछि यहाँ एउटा क्लास मेथड डट पिवाई बनाइयो। अब केही गर्नु पर्दैन, सुरुमा हामीले एउटा क्लास बनाउनु पर्यो। क्लास बनाउँछौँ 1।
मेन प्यारेन्ट नामको क्लास बनायौँ। अब यसपछि यहाँ हामी लेख्छौँ main attribute is equal to Vishu लेखेँ मैले। अब एट the rate र क्लास मेथड लेखे हुन्छ कि। अब लेख नेम लेखेर यहाँ cls कमा नेम दियो भने नेम लिन्छ यसले। Cls dot main attribute is equal to name गर्यो भने यसले चाहिँ नेम चेन्ज गर्छ है। अब हेर, सुरुमा हामीले प्रिन्ट गराऊँ। प्रिन्ट गरेर ओल्ड नेम is भनेर ओल्ड नेम यो भयो, के हुन्छ cls dot main attribute अनि न्यू नेम के हुन्छ भने यहाँ न्यू लेख्ने, चाहिँ जे पास गर्छौँ त्यो हुन्छ है, बुझेछ। अब यो भइसकेपछि अब हामीले फेरि डेफ भनेर प्रिन्टर बनाउँछौँ, यसमा सेल्फ पास गर्छौँ। यसले के गर्छ भने प्रिन्ट नेम now is भनेर सेल्फ डट मेन एट्रिब्युट गर्छ। अब अहिले म बुझाउँछु। एउटा हामीले अब हामीले के गरौँ भने एउटा अब्जेक्ट नबनाइकन direct main parent dot main attribute गरौँ है। यो यस्तो हामीले प्रिन्ट गर्नु पाइन्छ कि, प्रिन्ट गर्नु चाहिँ पाइन्छ। र मेन एट्रिब्युट प्रिन्ट गऱ्यौँ, विशु आयो होइन। सुरुमा हामीले एउटा चाहिँ के काम गरौँ भने फ्रम ओएस इम्पोर्ट सिस्टम गरौँ होइन। अब सिस्टम भनेर सिएलएस अब चलाऊँ, विशु आयो होइन। तर यसमा पहिला हामीले प्रिन्ट भनेर केही नगरेर सिम्पल यति गर्नुपर्छ कि अलि सफा त देखिन्छ कमसेकम। ल विशु आयो होइन। Now नलेखेर क्लास एट्रिब्युट एट फर्स्ट विशु होइन, विशु ल। अब यसपछि हामीले के लेख्ने हो भने without calling when method is called र क्लास मेथड जब कल हुन्छ, फर इक्जाम्पल मेन आउँछ, मेन प्यारेन्ट डट नेम हो नि त। अब नेममा पास गर्नु पर्यो। नेम के पास गर्छु मैले, पास गर्छु र नेममा पास गर्छु विशुको ठाउँमा पूजा। ल मैले पास गरेँ होइन, नाम चाहिँ पठाएँ। अब मेथड कल भइसकेपछि class attribute at last after लेखौँ है, एट नलेखेर आफ्टर the method call भनेर हेर। मेथड कल भइसकेपछि क्लास एट्रिब्युट के भयो त, हेर है, हेर है, पूजा भयो होइन। अब मैले के गर्छु भने एउटा अब्जेक्ट पनि बनाउँछु है।
सिम्पल एउटा अब्जेक्ट पनि बनाउँछु। खासमा अहिले old name is new name पनि क्लास मेथड is called भनेको छ हैन। ल यहाँ हेर, ल खासमा किन गरेको भने त्यसले जब नेम कल गर्छौँ अटोमेटिक हेर old name is new name is भन्ने आयो हैन। अब हेर the result class attribute after method call भयो हैन। यहाँ एन्ड लेखौँ, end of the session, यो सेसन सक्यो हेर हैन। अब यसपछि मैले कि तिमीलाई अलि सजिलो ल अब के गर्ने भने हामीले एउटा अब्जेक्ट बनाउने, प्रिन्ट भनेर अब्जेक्ट बनाउने, क्रिएटिङ अब्जेक्ट बनाउने है। एउटा अब्जेक्ट के बनाउँछ हामीले, a is equal to main parent बनाउँछौँ हैन। मेन प्यारेन्ट हामीले चाहिँ बनायौँ। ल हेर क्रिएटिङ अब्जेक्टमा मेन प्यारेन्ट भयो। यसमा हामीले खासमा केही गर्नु परेन अहिले। यसमा हामीले खासमा यहाँ सिम्पल एउटा के लेख्नु थियो भने ल अब हेर अटोमेटिक ग्याप आयो हैन। ल क्रिएटिङ अब्जेक्ट भन्यो, अब्जेक्ट चाहिँ क्रिएट भयो हैन। अब ए डट मेन एट्रिब्युट गर्ने हो नि त, प्रिन्ट मेन एट्रिब्युट। अब मेन नेम एट फर्स्ट, सुरुमा मेन नेम के हुन्छ हेर है, पूजा छ हैन। खासमा ख्याल गर्यो जुन यहाँबाट चेन्ज भयो नि त्यो नाम अटोमेटिक त्यही नै छ कि। अब when class method is call भनौँ हैन, सेम अनि सेम यही लेख्ने हो कि, यति लेख्ने हो। ल यो विशु लेख्छु हेर है, अब्जेक्ट क्रिएट गऱ्यौँ, मेन नेम सुरुमा पूजा थियो, त्यसपछि क्लास मेथड कल गऱ्यौँ, old name Puja new name Vishu भयो। Class attribute after method call भन्यो भने विशु चाहिँ नाम भएछ यसको हैन। अनि अब यसमा लेख्छु मैले, यसमा सिम्पल हेर अहिले चाहिँ एउटा ग्याप चाहिँ दिनुपर्छ कि। अदर अब्जेक्ट भनेर हेर अदर अब्जेक्ट मैले बनाउँछु b is equal to main parent बनाएँ हैन। अदर अब्जेक्ट बन्यो, print name at the new object is भनेर के हुन्छ त, b dot main attribute गरौँ हैन। हेर अब हेर सुरुमा नाम चेन्ज गरिसकेपछि सबैको जुन अब्जेक्ट चाहिँ बन्छ नि त्यसपछि सबै अब्जेक्टको के हुन्छ अटोमेटिक नेम पनि चेन्ज भएको छ है। क्लास मेथडको बारेमा यही नै, यो क्लास मेथड हाम्रो यही नै हुन्छ। हेर कति फर्मेटमा मैले देखाएको छु। एउटा हामीले चाहिँ अब्जेक्ट बनाएर पनि हेऱ्यौँ होइन, क्रिएटिङ अब्जेक्ट भनेको छ, अब्जेक्ट बनाएर पनि हेऱ्यौँ। हेर एन्ड अफ सेसन दुईचोटि आएको रहेछ यहाँ, किन दुईचोटि आयो त? सिएलएस नचलेर होला कि, ठिकै छ होइन। ल विदाउट कलिङ सुरुमा क्लास एट्रिब्युट विशु, त्यसपछि नाम फेर्यो होइन, एन्ड सेसन एन्ड भयो। त्यसपछि हामीले अब्जेक्ट बनायौँ, सुरुमा त्यो थियो, अनि नयाँ अब्जेक्टमा चाहिँ हेर्ने हो भने नाम चाहिँ फेरिएको छ। भयो, अलिकति हामीले बुझ्यौँ यसमा। अब हाम्रो के छ भने access class variable in class method भन्यो। क्लास भेरिएबल युज गरेर, क्लास मेथड युज गरेर क्लास भेरिएबल एक्सेस गर्नु छ भने हामीलाई सिम्पल्ली हामीले सिएलएस डट गरेर गर्नु चाहिँ सकिन्छ। क्लास मेथडलाई कल गर्नको लागि क्लासको नेम दिएर नै डट नोटेसन दिइसकेपछि त्यो मेथड हामीलाई एभाइलेबल हुन्छ। जस्तै मेन एट्रिब्युट डट गरेर मैले गरेको थिएँ नि नेम भनेर, हो त्यस्तै गरी भनेको है। अब हामीले कुनै पनि नर्मल मेथडलाई क्लास मेथडमा कसरी बनाउने, त्यसको लागि हामीले सिम्पली एउटा नर्मल मेथड प्रिन्टर बनायौँ होइन। अब प्रिन्टरलाई क्लास मेथड बनाउनु छ भने हामीले अब मेन प्यारेन्ट डट प्रिन्टरलाई is equal to class method भनेर हेर, main parent dot printer simple यही गर्ने हो ल, यही नै गर्ने हो। यति गरेपछि हुन्छ। अब मैले क्लास मेथडलाई कल गर्दाखेरि अटोमेटिक पहिला सेल्फ डट मेन एट्रिब्युट होइन, क्लास मेन पहिला यहाँ चेक गरौँ है, main parent dot printer name now is Vishu भनेको छ, नेम अहिले चाहिँ विशु छ। यति गरिदिएपछि एउटा चाहिँ यो क्लास मेथड चाहिँ बन्छ। तल त मैले कल गरेको थिएँ त्यही भएर आएको हो, कल नगरेको आउँदैन थियो। ल ठिकै छ, यसरी नै क्लास मेथड बनाउन सकिन्छ। यो बेसिक नै भयो, एक्सेस गर्न पनि सिक्यो। क्लास मेथड इन इनहेरिटेन्स भनेको छ, इनहेरिट गर्दा प्यारेन्ट क्लासको क्लास मेथड चाइल्डमा पनि गएको हुन्छ। अनि सिमिलरली हामीले कार त्यहाँ पनि युज गर्नु के गर्नु चाहिँ युज गर्नु हामीले चाहिँ पाइन्छ। For example class method from price छ भनेपछि हामीले कार डट प्राइस गर्नु पनि पाइयो, भेहिकल डट प्राइस गर्नु पनि मिल्थ्यो, कार डट प्राइस गर्नु पनि हामीले के भयो पाइयो है। डाइनामिकली एड क्लास मेथड। अब क्लास मेथड चाहिँ हामीले डाइनामिकली एड गर्नु भनेको यदि छैन भने पनि कसरी एड गर्ने भन्न खोजेको छ। त्यसको लागि हामीले एउटा चाहिँ भेरिएबल एक्स बनाइसकेर होइन, क्लासको लागि बनाइदिएर एट्रिब्युट बनाएर त्यसमा भ्यालु पास गर्ने हो भने हामीले क्लास मेथड एड गर्नु सकिन्छ। फर इक्जाम्पल हेर, त्यस एकदम सजिलो छ। त्यसको लागि केही नगर्ने, सुरुमा हामीले डेफ न्यू मेथड लेख्ने अनि सिएलएस लेख्ने। अब प्रिन्ट लेखेर CLS dot main attribute लेख्ने है। ल अब main parent dot new is equal to class method भनेर, अब क्लास मेथड भनेर हामीले चाहिँ न्यू मेथड भनिदिएपछि भयो, कुनै एरर चाहिँ आएन। अब main parent dot new call गर्न हामीले चाहिँ पाइयो। हेर यो विशु भनेर चाहिँ आयो। यहाँ मैले लेख्छु प्रिन्ट भनेर this is from the new method, यो चाहिँ नयाँ मेथडबाट आएको भनेर भन्छ यसले है। हेर है, नेम now issue यसको आएको हो प्रिन्टरको, यसलाई हटाऊँ। This is from the new method Vishu भनेर चाहिँ आयो। हामीले चाहिँ न्यू मेथड चाहिँ हामीले बनाएका छौँ। मेन प्यारेन्ट डट भनेर जुनमा नाम राख्नु मन छ त्यो नाम डट लेखेर लेखिदिने, डट पछि अहिले न्यू नाम राख्यौँ होइन। अनि क्लास मेथड भनेर न्यू मेथडलाई क्लास मेथडको स्वरूपमा हामीले त्यहाँ पास चाहिँ गरिदियौँ अनि भयो। अनि डिलिट अपरेटर र डिलिट एट्रिब्युट मेथडद्वारा पनि हामीले क्लास मेथडलाई डिलिट गर्नु सकिन्छ हैन। यो पनि एकदम सजिलो नै छ, कुनै अप्ठ्यारो हुने कुरा भएन। अनि यसलाई कसरी गर्ने भन्ने कुरा बताउँछु पहिला मैले है। फर इक्जाम्पल डेल लेखेर मेन प्यारेन्ट डट न्यू भन्नुभयो भने यो चाहिँ हाम्रो डिलिट चाहिँ हुन्छ है। तर यसमा लेख्दा खासमा केही नपास गर्नुपर्ने रहेछ। अब चाहिँ इरर चाहिँ आउनुपर्छ है। ल, एट्रिब्युट न्यू छँदै छैन भने हैन, डिलिट गर्ने तरिका सिक्यो। अब अर्को छ डिलिट एट्रिब्युट प्रयोग कसरी गर्ने भनेको छ कि। डिलिट एट्रिब्युट भनेर अब्जेक्ट दिएको छ। अब्जेक्ट हाम्रो मेन प्यारेन्टबाट हामीले कुन डिलिट गर्न चाहँदैछौँ, हामीले हाम्रो नेम। अब हेरौँ है के हुन्छ। Main parent dot name void लेखौँ, इरर चाहिँ आयो, नेम छँदै छैन भनेको छ। यसले नेम नामको जुन मेथड थियो त्यसलाई के गरेको छ, यसले डिलिट गरिदिएको छ, त्यही भएर नेम चाहिँ यहाँ आएको छैन। ल, क्लास मेथड र को बारेमा हामीले कसरी क्रिएट गर्ने हैन, कसरी यसलाई चाहिँ पढ्ने, कसरी लेख्ने भन्ने कुरा राम्रोसँग बुझिसकेका छौँ। आजको भिडियो मैले यहीँ एन्ड गर्छु।